नेपालका कम्युनिस्टहरू चाहिँ नक्कली, सक्कली भनेको चाहिँ राज संस्था हो। 240 वर्षको विरासत छ नेपालका राजामा, 240 वर्षको विरासत छ। सम्माननीय प्रधानमन्त्रीले नै राजा नक्कली भने म चाहिँ के भन्छु भने मैले चिनेको कम्युनिस्ट भनेको होचिमिन हो, मैले चिनेको कम्युनिस्ट भनेको चे गुएभारा हो, मैले चिनेको कम्युनिस्ट भनेको माओ सेतुङ हो। भिजिट भिसामा सेटिङ गरेर अर्काका मुलुकमा बिक्री गर्ने, 80 लाख युवालाई विदेशमा पठाउने, आफू भ्रष्टाचार गर्ने, विदेशमा लगेर पैसा थुपार्ने, गरिब जनता नेपाली जनताको खुन र पसिना चुस्नेहरू, आफू अलिसानमा महलमा बस्नेहरू कसरी कम्युनिस्ट भए? तिनीहरू कम्युनिस्ट होइनन्। कम्युनिस्टको नाममा कम्युनिस्टको खोल ओढेका नक्कली चाहिँ उनीहरू हुन्। सक्कली कोही छ भने राजा मात्रै छ। कम्युनिस्ट थियो भने आलिसान महलमा बसेर पजेरो प्राडोमा हिँडेर गरिब नेपाली जनताको पसिना चुसेर मोज मस्ती गरिँदैन थियो। त्यसो गर्नु भएन। हृदयेन्द्र सरकारले जुम्लामा गएर त्यहीँको लोकल प्रोडक्ट, त्यहीँको केक एउटा खाएर बर्थडे मनाउने, हाम्रा नेताज्यूहरूलाई चाहिँ छोरी नातिनीहरूको बिहा गर्नु पर्यो भने गोकर्णका र फाइभ स्टारमा जानुपर्ने, उहाँहरूलाई रिसोर्ट चाहियो, रिसोर्ट, उहाँहरू मनोरञ्जन गर्न लाखौँ लाख पर्ने रक्सी खानुहुन्छ। कम्युनिस्टको चरित्र त्यही हो। हिजो एक बोतल एक गिलास रक्सी खाए बापत जनतालाई कुट्ने, बहुविवाह गरो भनेर बहुविवाह गरे बापत अर्कालाई कुट्ने, आफू चाहिँ रक्सी खाएर, आफू चाहिँ रक्सी खाएर, आफू चाहिँ रक्सी खाएर बाथरुममा लड्ने। त्यस्तै गरेर एमालेमा त कम्युनिस्ट छँदै छैनन्। यो कुरो मैले भन्नै परेन। चाइनाका माओ सेतुङले भने नेपालमा कोही कम्युनिस्ट थियो भने राजा महेन्द्र मात्रै हुन्, नेपाल आमाको जय होस्। उहाँलाई गाली गर्नुपर्ने नेपालमा शब्द नै भेटिएन। जता गयो त्यतै संसारैभरि गालीको वर्षा छ। कुन चाहिँ शब्दले गाली गरौँ भनेको शब्दै भेटिन। त्यसकारण उहाँलाई मैले गाली गरिराख्न जरुरी ठानिनँ। उहाँको पनि सद्बुद्धि फर्कियोस्, नेपालको वैदिक सनातन हाम्रो परम्परालाई जोगाउन सक्ने उहाँको बुद्धि आओस्, नेपाललाई माया गर्न सक्नुहोस्। नेपालमा 95% मान्छेहरू ओमकार बाणीवाला छन्। ती मान्छेहरूलाई को भावना बुझ्न सकिएन भने नेपालको प्रधानमन्त्री के भइराख्नु र?
हृदयेन्द्र शाह जुम्लाको भ्लग जुन हृदयेन्द्र शाहको छ त्यो निकै चर्चा बनेको छ, यसलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
हजुर, त्यो भनेको चाहिँ हामी भाग्यमानी। जुम्लाको इतिहासमा अहिलेको पृथ्वीको सबैभन्दा राम्रो, अहिलेको पृथ्वीमा सबैले रुचाएको, अहिलेको पृथ्वीभरिबाटै सबैले माया गरेको र त्यो नवयुवराजले चाहिँ जुम्ला मात्रै होइन मुलुकलाई नै माया गरेको, पढिसकेपछि फिर्ता आउँछु भनेको र कर्णालीको पर्यटनको लागि प्रवर्धन गरेको नेपालको पहिलो विश्वभरिको युवाहरूमध्येको हिरोको रूपमा लिएको छु नवयुवराज हृदयेन्द्र सरकारलाई।
फिल्मको हिरो कि देशको हिरो?
देशको हिरो, नेपालको हिरो। त्यस्ता फिल्म सिलिमको हिरो किन हुनु परेको छ? फिल्ममै जाने हो भने संसारभरिका फिल्म इन्डस्ट्रिजहरूले उहाँलाई सत्कार गर्लान्, तर उहाँले जाइराख्नु पर्दैन।
भनेपछि हृदयेन्द्र शाह देशको हिरो होइन? त्यसो भए
देशको हिरो सबैले माने, मैले मात्रै भनेको होइन, सम्पूर्ण कर्णालीले मानो, सम्पूर्ण देशवासीले माने। त्यसै कारण 15 मिनेटको ब्लग, 15 मिनेटको ब्लग 5 करोड मान्छेले 2 दिनमा हेरे।
जसरी अहिले उहाँको नयाँ युवा पिँढीले उहाँको भ्लग रुचाइरहेका छन्, एक किसिमको आकर्षण बढेको छ, युवाको आकर्षण बढेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हजुर
चौतर्फी चर्चा हुन थालेको छ।
हो, यो भनेको चाहिँ नेपालमा कसै कसैले भन्ने गर्थे राजा चाहिँ नक्कली भन्थे कसै कसैले। म चाहिँ भन्छु हो, प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले नै राजा नक्कली भने म चाहिँ के भन्छु भने नेपालका कम्युनिस्टहरू चाहिँ नक्कली, सक्कली भनेको चाहिँ राज संस्था हो।
प्रधानमन्त्रीले भने के कसै कसै भन्नुहुन्छ भने सामान्य प्रधानमन्त्रीले भनिसके।
240 वर्षको विरासत छ नेपालका राजामा, 240 वर्षको विरासत छ। नेपालमा कोही सक्कली छन् भने हाम्रा बडा महाराज धीराज पृथ्वीनारायण शाहले जोडेको मुलुकमा अहिलेका महाराज धीराज हुनुहुन्छ, नवयुवराज पनि हुनुहुन्छ, युवराज पारस पनि हुनुहुन्छ। त्यसै गरी
होइन, जसले कम्युनिस्टको आन्दोलन गर्यो, कम्युनिस्टको अहिले सरकार छ, नेकपा एमालेको सरकार छ, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री छन्, उहाँलाई तपाईँले नक्कली कम्युनिस्ट भन्ने के आधारमा नक्कली कम्युनिस्ट भन्न मिल्छ भने?
नेपालमा कम्युनिस्ट छैनन्।
तपाईँले
सुन्नु म
वर्षौँदेखि बोकेको राज संस्थाको मुद्दालाई नक्कली भन्ने बित्तिकैमा तपाईँले यत्रो भडास पोख्ने
हो तपाईँलाई म प्रष्ट कुरो बुझाइदिउँ।
ल भन्नुहोस् न।
कम्युनिस्ट मेनिफेस्टोमा के लेखेको छ, मार्क्सवादमा के छ, लेनिनवादमा के छ, माओवादमा के छ, मैले पनि राम्रो पढेर बुझेको। मैले चिनेको कम्युनिस्ट भनेको होचिमिन हो, मैले चिनेको कम्युनिस्ट भनेको चे गुएभारा हो, मैले चिनेको कम्युनिस्ट भनेको माओ सेतुङ हो। त्यसै गरी नेपालमा केही केही सक्कली कम्युनिस्टहरू होलान्, यिनीहरूले वर्ग समन्वय, वर्ग सबै वर्गको मुक्तिको कुरा होइन, सर्वहारा वर्गको मुक्तिको कुरा गर्थे। सर्वहारा वर्गलाई केही नहुने भुइँ मान्छेहरूलाई भिजिट भिसामा सेटिङ गरेर अर्काका मुलुकमा बिक्री गर्ने, 80 लाख युवालाई मुलुकमा रोजगारी दिएर विदेशमा पठाउने, आफू भ्रष्टाचार गर्ने, विदेशमा लगेर पैसा थुपार्ने, गरिब जनता नेपाली जनताको खुन र पसिना चुस्नेहरू, आफू अलिसानमा महलमा बस्नेहरू कसरी कम्युनिस्ट भए? तिनीहरू कम्युनिस्ट होइनन्। कम्युनिस्टको नाममा कम्युनिस्टको खोल ओढेका नक्कली चाहिँ उनीहरू हुन्। सक्कली कोही छ भने राजा मात्रै छ। यस मुलुकमा मुलुकलाई कसैले माया गर्छ भने राज संस्थालाई मात्रै गर्छ। हिजो मात्रै हिमानी ट्रस्टद्वारा आयोजित गरेको स्वदेश फर्क स्वदेश स्वर्ग भनेर एउटा आयोजना गरेको थियो। युवाहरूलाई रोजगारी लगाउने कुरा थियो, युवाहरूलाई विदेशबाट फिर्ता बोलाउने कुरा थियो। त्यो कुरामा समर्थन गर्दै म गएँ। अहिले नव अधिराजकुमारीले त्यो जिम्मा लिनुभएको छ। तपाईँहरू यतिका मिडियाहरूलाई म जानकारी गराउन चाहन्छु, म जन्मेको मेरो आठराईको घर जग्गा जमिन जति छ हिमानी ट्रस्टलाई दिन चाहन्छु। त्यसै गरी चाहनुहुन्छ भने दसौँ हजार रोपनी जग्गाहरू पनि एउटा समझदारी बनाएर दिन चाहन्छौँ। बाहिर रहेका हामी युवाहरूलाई भित्र बोलाउन चाहन्छौँ, रोजगारीहरू सिर्जना गर्न चाहन्छौँ। कसरी रोजगारी हुन्छ, कसरी ल्याउन सकिन्छ भन्ने आइडिया थोरै मसँग पनि भएको हुनाले उहाँहरूलाई म सहयोग गर्न चाहन्छु। एउटा कुरा तपाईँलाई खुसीको कुरा यतिका मिडियामा भनिदिन्छु। अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू बाहिर जानुभएको छ। बाहिर जाने बेलामा उहाँले के भन्नुभएको छ भने, नेपाली जनताहरूले मलाई जसरी गाली गरे पनि हुन्छ, जुन शब्दले गाली गरे पनि हुन्छ, म रिसाउँदिनँ भन्नुभएको छ। त्यो भन्नुभएको हुनाले उहाँलाई धन्यवाद छ। प्रजातन्त्रमा बोल्न पाइन्छ, सायद उहाँ रिसाउनुहुन्न होला। उहाँले चाहिँ बल्ल प्रजातन्त्र बुझे जस्तो लाग्यो। तर उहाँलाई गाली गर्ने शब्द नै भेटिन उहाँलाई।
भनेपछि नक्कली राजावादीको पछाडि तपाईँहरू हिँड्नुभयो, नक्कली राजाको पछाडि हिँड्नुभयो भनेर तपाईँलाई उहाँले अलिकति बुझे जस्तो लाग्यो।
होइन, उहाँले चाहिँ के भन्नुभयो भने मलाई नेपाली जनताले जसरी गाली गरे पनि म रिसाउँदिनँ भन्नुभयो। त्यो भनेको राम्रो, तर उहाँलाई गाली गर्नुपर्ने नेपालमा शब्द नै भेटिएन। जता गयो त्यतै संसारैभरि गालीको वर्षा छ। कुन चाहिँ शब्दले गाली गरौँ भनेको शब्दै भेटिन। त्यसकारण उहाँलाई मैले गाली गरिराख्न जरुरी ठानिनँ। उहाँको पनि सद्बुद्धि फर्कियोस्, नेपालको वैदिक सनातन हाम्रो परम्परालाई जोगाउन सक्ने उहाँको बुद्धि आओस्, नेपाललाई माया गर्न सक्नुहोस्। नेपालमा 95% मान्छेहरू ओमकार बाणीवाला छन्। ती मान्छेहरूलाई को भावना बुझ्न सकिएन भने नेपालको प्रधानमन्त्री के भइराख्नु र?
तपाईँले नक्कली कम्युनिस्ट भन्नुभयो, अघि जोड्नुभयो, कसलाई भन्न खोज्नु भएको?
हजुर,
को हो नेपालका नक्कली कम्युनिस्टहरू?
तपाईँले देखेको यी दुई चारजना सक्कली कम्युनिस्ट चाहिँ भनिदिनु न त मलाई, अनि तपाईँलाई म जवाब दिन्छु।
होइन,
तपाईँले कसलाई सक्कली कम्युनिस्ट देख्नुभयो?
तपाईँले नक्कली कम्युनिस्ट कसलाई देख्नुभयो त्यो भन्नु न पहिला।
मैले नेपालमा सोकल कम्युनिस्ट भनेका जोसुकै हुन् कम्युनिस्ट नामधारी।
नेपाली जनताले त नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, वामदेव गौतम, माधव नेपाल, बाबुराम भट्टराई अझै दर्जनौँ छन् कम्युनिस्ट देखेर उहाँलाई भोट दिएर यहाँसम्म पुर्याएको तपाईँले देख्नुभयो होला नि त।
हो, अब सुन्नु, त्यही कुरा नेपाली जनताले बुझ्न सकेनन्, त्यही कुरामा नेपाली जनताका आँखामा छारो हाल्न सक्नुभयो। यदि सक्कली कम्युनिस्ट थियो भने बर्थडेमा गोकर्णको रिसोर्टमा गएर 5 स्टार होटलमा गएर करोडौँ रुपियाँको भोज भत्तेर गरिँदैन। कम्युनिस्ट थियो भने आलिसान महलमा बसेर पजेरो प्राडो प्राडोमा हिँडेर गरिब नेपाली जनताको पसिना चुसेर मोज मस्ती गरिँदैन थियो, त्यसो गर्नु भएन। हृदयेन्द्र सरकारले जुम्लामा गएर त्यहीँको लोकल प्रोडक्ट, त्यहीँको केक एउटा खाएर बर्थडे मनाउने, हाम्रा नेताज्यूहरूलाई चाहिँ छोरी नातिनीहरूको बिहा गर्नु पर्यो भने गोकर्णका र फाइभ स्टारमा जानुपर्ने, उहाँहरूलाई रिसोर्ट चाहियो, रिसोर्ट, उहाँहरू मनोरञ्जन गर्न लाखौँ लाख पर्ने रक्सी खानुहुन्छ। कम्युनिस्टको चरित्र त्यही हो। हिजो एक बोतल एक गिलास रक्सी खाए बापत जनतालाई कुट्ने, बाउविवाह गरो भनेर
तपाईँले
बाउविवाह गरे बापत अर्कालाई कुट्ने, आफू चाहिँ रक्सी खाएर बाथरुममा लड्ने, पार्टी अध्यक्ष भएर। त्यस्तै गरेर एमालेमा त कम्युनिस्ट छँदै छैनन्। यो कुरो मैले भन्नै परेन। चाइनाका माओ सेतुङले भने नेपालमा कोही कम्युनिस्ट थियो भने राजा महेन्द्र मात्रै हुन्। नेपाल आमाको जय होस्।
पत्रकार भनेको चौथो अङ्ग हो। चौथो अङ्ग तपाईँहरूले होइन, यो तपाईँहरूले त दिँदैछु त, तपाईँहरूले दिएको कुराहरूले आज सञ्चार माध्यमबाट आज अहिले जस्तो राजाकोहरू गुणगान गाइएको छ तपाईँकै मिडिया मार्फतबाट, तर तपाईँको पत्रकार मध्येमा पनि 12 भाइ कहाँ छ?
यो मलाई थाहा छ कि मलाई सिकाउनु पर्दैन, तपाईँ जवाब दिनु न पहिला, मेरो प्रश्नको जवाब दिनु न। ल भन्नु।
मैले क्वेसन गर्छु, 12 भाइ यहाँ आउँदैनन्। किन आउँदैन भने कङ्ग्रेस, एमाले, माओवादी विभिन्न पार्टीका झोलेहरू छन् उनीहरू, तपाईँहरूको झोले होइन। यो यही मिडिया मार्फत भने मैले चुनौती दिएर भन्दैछु। किन भन्दाखेरि म यो राष्ट्रको लागि एकचोटि बलिदान दिनलाई यो देश इतिहास रचेको छ। हाम्रा, म भनेको एउटा बस्नेतको छोरा हुँ। इतिहास पनि अभिमान सिंह बस्नेतले कोच पर्व र भन्नेखार पर्वमा ज्यान गुमाउने योद्धाको सन्तान हौँ हामी। त्यसो भएर राज संस्थाको आवश्यकता छ, अभिभावकको रूपमा राजा ल्याउनुपर्छ भनेको छौँ। धर्म, संस्कार, संस्कृति, रीतिरिवाज र गुठी पनि बचाउनुपर्छ भन्ने कुरो मान्छेहरूले पनि आज यस मैती देवीको पाङ्गरमा हामीले के भनेछौँ भने सनातन मान्ने सम्पूर्ण देशभक्त, देशप्रेमीहरू, देश विदेशमा रहेका आम दाजुभाइ दिदीबहिनीहरूलाई त्यहीँबाट तपाईँहरूले सक्नुहुन्छ भने त्यहीँबाट चाहिँ स्टार्टर लेखेर हरेक नेपालीको घर घरमा आमा बुवाले अब आउँदा मिसन 84 भन्दैछन्, हेर्नु स्वतन्त्र के अरे रवि लामिछानेले भन्नुहुन्छ, रवि लामिछाने भनेको गणतन्त्रलाई टिकाउन आउनुभएको व्यक्ति हो क्या। फेरि एउटा कुरो यो पनि बुझ्नुहोस्, हेक्का होस्। म हिजो रवि लामिछानेलाई मैले स्टार्टर मैले राखेको थिएँ, मैले फेसबुकमा मैले राखेको थिएँ, रवि यति राम्रो मान्छे मानेको थिएँ नि मैले, तर मैले आज किन छोडेँ भन्दाखेरि उहाँहरू भनेको अहिले त सोडियमको
तपाईँ राजा 14 वर्ष राजावादीको पक्षमा लाग्नुभयो अनि रवि लामिछानेले कहिले छोड्नुभयो भने सुधारे कुरा नगर्नु न।
होइन छोड्नु भएको छैन, तपाईँले छोडेको भनेको होइन, मैले तपाईँले अलिकति बुझ्नुहोस्, म भन्दैछु रवि लामिछानेको म किन छोडेँ भन्दाखेरि अहिलेको गणतन्त्रको चाहिँ चौथो
तपाईँले अहिले भन्नुभयो छोडेँ मैले भनेर, होइन छोड्ने भनेको कार्यकर्ताले मात्रै हो है, फेरि तपाईँलाई थाहा होला नि त।
कार्यकर्ता होइन, उहाँको फ्रेन्ड भएर म पत्रकार हुँदाखेरि मेरो स्टार्टरमा मेरो अब उहाँको फोटो राखेको थिएँ मैले, भन्नु पर्नु भन्दैछु,
होइन उहाँलाई म पहिला मन पराउँथेँ, अहिले मन पराउँदैन भन्नु न, छोडेन भन्नु न।
मन पराउने भनेको होइन। तपाईँले एउटा कुरा कसरी बुझ्नुहोस् भने नि, रवि लामिछाने भनेको अहिले गणतन्त्रको चौथो भाइ हो, बुझ्नुभयो नि। कङ्ग्रेस, एमाले, माओवादी र चौथोमा चाहिँ उहाँ राजसभा हो। राजसभाले यो देशलाई कायपलट गर्छ र जनताको लागि गर्ने भनेर आएको होइन, क्लियर गरिदिन्छु। दोस्रो कुरो, अहिले उहाँ प्रति अहिले जेलमा हुनुहुन्छ नि, यो कुरा भन्नै पर्छ मैले आज। किन भन्नुपर्छ भने उहाँलाई प्रतिशोधी हो, ब्याङ्क लघुवित्त सहकारी फाइनेन्समा
ल भन्नु। ए रवि लामिछानेले प्रतिशोध हो।
पक्रिनु म भन्दैछु त, अलिक सुन्न पनि अलिक धैर्य गरौँ न। ब्याङ्क लघुवित्त सहकारी फाइनेन्समा भएको ज्यादतीको विरुद्धमा चाहिँ रवि लामिछानेले प्रतिशोध गरिएको राज्यले गरेको छ, तर उसले खाएको छैन भने ऊ जेलबाट छुटिनुपर्छ भन्छु भने फेरि एउटा कुरो यो पनि भन्छु। तर अर्को कुरो के भन्छु भने उहाँले गरेको अहिले ब्याङ्कमा एउटा मकै पोलेर राखेका पैसाहरू विभिन्न मान्छेहरूले मिलेर चाहिँ उनीहरूले उ गरेको छ, त्यसको विरुद्धमा रवि लामिछानेलाई प्रतिशोध गरिएको छ, छोडिनुपर्छ। तर उहाँ बाहिर आएर ब्याङ्क लघुवित्तको चाहिँ पैसा सबै आम नेपाली जनताको सहकारीमा राखिएका पैसा चाहिँ पाउनुपर्छ भन्ने उहाँ जुझारो अगाडि बढेर आउनुभयो भने हामी उहाँलाई पनि साथ दिन तयार भएर हुन्छौँ, बुझ्नुभयो नि?
हुन्छ हुन्छ हजुर।
कुरो क्लियर छ होइन? अब रह्यो हामी यो धर्मलाई बचाउनलाई अभिभावकको रूपमा श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई श्रीपेश लगाएर फेरि हिजो जनताको नासो जनताले जसरी बुझाइबक्सेको थियो नि, एकजना मान्छे नमारिकन त्यति बेला चाहेको भए म एउटा सेनाको मान्छे है, फेरि सेनाको मान्छे हुँ, त्यति बेर सेना लगाएर चाहिँ झ्यापझुप बनाइदिएको भए नि नेताको भागा भाग हुने थियो, तर राजाले त्यो गर्न चाहनु भएन। त्यसो भएर अहिले पनि राजाले के भनिबसेको छ भने कुनै पनि एउटा पनि मान्छेलाई घाउ चोट नलागिकन म सत्ता फेरि लिन तयार छु भनेको छ भन्ने कुरा जाहिर गर्दै मेरो केही शब्द राखेर बिदा हुन चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।